नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी बाइपासबाट 2 किलोमिटरको दूरी तय गरेर यति बेला गोलढुङ्गा 2 दुखेलमा आएका छौँ। यहाँ पुतार र नगरकोटी नेवार समुदायको बाहुल्यता रहेको छ। यो पुरानो बस्ती हो। यो बस्तीलाई पनि गत 12 गते गएको महाभूकम्पले निकै ठुलो क्षति पुर्याएको छ। फेरि पनि यो बस्तीका पुराना नेवार समुदायको बिचल्ली अन्यत्रभन्दा अलि भिन्न ढङ्गको छ। हामी यही बिचल्लीलाई उत्खनन गर्न यहाँ आइपुगेका छौँ। हामी जहाँनिर उभिएका छौँ यहीँनिर लुरे पुतुवारको सानो घर थियो। काँचो इँटाबाट एक आना जग्गामा बनेको उक्त घरलाई महाविनाशकारी भूकम्पले ध्वस्त पारिदियो। अहिले लुरे पुतुवार यही टहरोमा बस्दै आएका छन्। भूकम्पपछि लुरे पुतुवार अहिले लट्ठीको सहारामा हिँड्दैछन्। त्यसभन्दा अगाडि मजदुरी गरेर आएका लुरे पुतुवार अहिले काम गर्न पनि सकिराखेका छैनन्। यो दुखेल बस्तीमा नयाँ संरचनाहरू पनि बनिराखेका छन्। निकै आधुनिक र ठुला घरहरू पनि बनिराखेका छन्। धेरै टाढाको बस्ती होइन यो। हामी जम्मा 2 किलोमिटरको यात्रा तय गरेपछि यहाँ आएका छौँ। बाइपास धेरै नजिक छ, तर फेरि पनि यहाँको पुतुवार र नगरकोटी समुदायलाई हेरिसकेपछि हामी कतै सुदूर बस्तीमा छौँ र यो बस्तीले नजिकै रहेको सिंहदरबारलाई चिन्दैन र जान्दैन र सिंहदरबारले पनि यो बस्तीलाई अहिलेसम्म देख्न र हेर्न सकिराखेको छैन। यो बस्तीको अशिक्षा र यो बस्तीको गरिबी नयाँ नयाँ ढङ्गबाट अगाडि बढिराखेको हो कि भन्ने लाग्छ जो कोहीलाई। यो बस्तीमा भूकम्प पस्यो र त्यो भूकम्पको विनाश लीला यहाँका गरिब पुतुवार जाति र नगरकोटी जातिले पनि बेहोर्नु पर्यो। त्यही पुतुवार जाति मध्येका एक लुरे पुतुवारसँग हामी कुरा गर्छौँ, जसको घर समाप्त भएको छ। घर समाप्त भए सँगसँगै जिन्दगी पनि समाप्त भएको छ। मजदुरी गरेर खाने लुरे पुतुवारको जिन्दगी अब कस्तो होला त? हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई इमेज टेलिभिजनमा स्वागत छ।
हजुर।
घर भत्कियो,
घरभरकै अब बस्ने बास पाएन,
के गर्नुहुन्थ्यो पहिला?
ज्यान काम गरेर खान्छु।
तपाईँको श्रीमती पनि हुनुहुन्छ नि,
हजुर, हामी दुईजना ज्यान काम गरेर खान्छौँ। हजुर,
के ज्यामी गर्ने, के काम गर्ने?
अब यही भारी बोक्ने, यो बालुवा बोक्ने।
अहिले लट्ठीको सहाराले खुट्टा खच्याङ खच्याङ गर्दै हिँडिरहनु भएको छ।
हजुर,
कसरी तपाईँ ज्यामी काम गर्न सक्नुहुन्छ?
पहिले चाहिँ ज्यान काम गरेर चाहिँ अब यसो ज्यान काममा गएको बेलामा चाहिँ यसो खसेर चाहिँ म यसो बिमार भएको, अब कहीँ जान सकेको छैन।
तपाईँ जन्मिएको थलो यही हो?
जन्म यहीँ थलो हो।
तपाईँ कति वर्ष अगाडि जन्मिनु हो यहाँ? थाहा छ कति वर्षको हुनुभयो?
थाहा भएन, थाहा भएन।
तपाईँका यहाँ बाप बराजु सबै यहीँ जन्मिनुभयो।
हजुर
तपाईँको पुरानो बस्ती हो यो।
हजुर।
तपाईँका घर भत्किए, अब गर्ने के?
अब के भन्ने, अब बास चाहियो नि, बस्नुलाई बास चाहियो, खानुलाई उयो चाहियो।
तपाईँका छोराछोरी कति छन्?
दुईवटा छोरी एउटा, छोरो एउटा।
कति वर्षका भए?
छोराछोरी खोइ कति वर्ष भयो, मलाई त के थाहा भएन।
पढाउनु भएको छ कि छैन?
छ, पढाएको छ
कहाँ पढाउनुहुन्छ?
उही।
फी तिर्नुहुन्छ? फी तिरेरै पढाउनुहुन्छ।
हजुर,
कसरी तिर्ने फी?
फिस अब कमाएर ल्याएर चाहिँ जम्मै कमाएर ल्याएर चाहिँ तिर्छु, कलम कापी जम्मै ल्याएर चाहिँ उ गर्छु।
अब अहिले कहाँ बसिरहनु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ?
ऊ यही झाब्रामा बनाएर यो गाउँले आएर चाहिँ यो बनाइदियो, त्यहाँ बसिरहेको छु।
खानालाई के गर्नु भएको छ?
हजुर, खानुलाई त अब उता उताबाट ल्याएर ल्याइदिन्छ नि, त्यो खाएर बसिरहेको छ।
तपाईँ सहर जानु भएको छ, यो तपाईँको घरलाई हामी गाउँ भन्ने हो, तपाईँले यसलाई आफू जहाँ बस्नुहुन्छ यसलाई के भन्नुहुन्छ?
यो गाउँ हाम्रो गाउँ।
गाउँ हो, तपाईँको गाउँ हो।
हजुर,
सहर कति टाढा गयो भने पुगिन्छ?
यहाँबाट 10, अब बाल्टी गयो भने 10 मिनट लाग्छ।
बालाजु जानका लागि 10 मिनट लाग्छ, बालाजु गएपछि सहर पुगिन्छ होइन?
हजुर,
तपाईँ नजिकै हुनुहुन्छ नि त सहरसँगै।
अब सहरमा सहरभन्दा यहीँ घरमा बसेको छु भन्नु पऱ्यो। अब सहर जानलाई पनि त्यो हो, अब किनमेल गर्नुलाई चाहिँ नि सहरमा जानु पऱ्यो, काम गर्नुलाई गाउँमा जानु पऱ्यो।
अब अहिले त तपाईँ लट्ठी टेकेर हिँडिरहनु भएको छ, पहिला त मजदुरी काम गर्नुहुन्थ्यो, अब त गर्न सकिँदैन होला। के भयो खुट्टा
यो यहाँदेखि यो यति दुख्या,
दुख्यो, के भएर, किन,
यो खसेर चाहिँ नि यो पछारेर दुई तलाबाट खसेर चाहिँ पछारे
कहिले कहाँ खस्नु भयो?
यहाँ काममा जाँदाखेरि।
त्यसपछि उपचार गराउनु भएन?
अब त्यो साहुले 1000 रुपियाँ दिएको थियो, त्योदेखि चाहिँ खोइ दबाई पनि गर्नु सकेको छैन। अब कमाउनु आफूलाई चाहिँ नि दबाई गरौँ भने पैसा छैन, कमाउनु जान सकेको छैन।
दुख्छ यहाँ दुखिरहेछ,
हजुर,
अनि अस्पताल जानु पर्दैन?
अब अस्पताल जानलाई पैसा छैन,
पैसा छैन। अब तपाईँलाई सरकारले के गरोस्?
अब के गर्छ अब थाहा भएन मलाई अब।
सरकारले राहत दिने भन्दैछ नि त, होइन?
हजुर हजुर, रात चाहिँ अलिअलि पाएको छ, खाएको छु।
राहत कसले दिएको, यहाँ कसले ल्याएर दिएको छ?
खोइ अब यहीँ बाँड्दा छ, ल्याएर बाँड्दा छ, खाँदा छु,
अनि तपाईँहरूलाई यहाँ त पाल बस्नका लागि तिरपालहरू त केही बाँडेको रहेनछ नि त।
केही पनि छैन,
सरकारका मान्छे आएर तपाईँलाई सोधेका छैनन्?
छैन केही ल्याएको यहाँ बाँडा पनि छैन, हामीले लिए पनि छैन।
कसरी
यही रात अलिअलि ल्याएको त जति छैन हामीले हात थापेर चाहिँ खाँदा छु, त्यति हो। यो पालसालको कुरासुरा केही पनि गरेको छैन।
अब घर कसरी बनाउने त?
अब कमाउने बनाउने, पछि कमाउने, अलिअलि कमाउने, यहाँ अब दियो भने उताबाट सहायता गऱ्यो भने अलिअलि उ गर्ने।
कसरी कमाउनुहुन्छ अब घर बनाउने पैसा?
अब कमाउनु पऱ्यो, अब उता उताबाट अलिअलि सहायता माग्नु पऱ्यो, सहायता मागेर चाहिँ बनाउने। अब एउटा बास चाहिँ बनाएर चाहिँ उ गर्नु पऱ्यो।
यो तपाईँको घर भत्किरहँदा, भूकम्प गइरहँदा तपाईँ कहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म उ यहीँ बसिरहेको थिएँ, यहाँ बसेर अनि उहाँ स्कुलमा चाहिँ बोलाएको थियो, स्कुलमा मात्र पुगेको थियो। स्कुल पुग्दाखेरि चाहिँ नि एकैचोटि पहिरो।
भूकम्प आयो, पहिरो गयो, घर ढल्यो।
हजुर हजुर हजुर,
यहाँ मान्छे यो भूकम्पबाट मान्छे मरे नि।
यहाँ तलतिर मऱ्यो। म चाहिँ बचाएको हो। अब जहिले पनि सुतिरहन्थेँ, त्यो बेलामा चाहिँ मलाई बिहान ज्यान भारी भएको थियो, कहाँ सुत्ने अब नसुत्ने भनेर चाहिँ यहाँ बसेर चाहिँ अनि उता स्कुलमा गएको।
ए तपाईँ चाहिँ बस्नुभयो त्यस दिन नसुतेर।
हजुर।
त्यसो त यो बस्तीमा सबैको हालत त्यही नै हो र सबैको नियति पनि त्यही नै बनिराखेको छ। अहिले हामी जे जति टहराहरूको बीचमा छौँ, यी टहराका लागि राज्यबाट कुनै पनि राहत आएको छैन। यहाँ पाल बनाउनका लागि नागरिकहरूले विभिन्न खाले बोराहरू ल्याएर सिलाएर पाल बनाइराखेका छन्, ढलान गर्दै गरेको प्लास्टिक ल्याएर पाल बनाइराखेका छन्। फेरि पनि यहाँको यो दुर्दान्त कथाका लागि राज्य निकै दूर बनेको छ। त्यसो त हामी जहाँनिर छौँ ठिक माथि आँखा पुर्याउँदा नागार्जुन वन देखिन्छ, जुन अत्यन्तै सुन्दर र रमणीय पनि छ र त्यही जङ्गलमा बस्छन् पूर्व राजा ज्ञानेन्द्र शाह। सँगसँगै यही क्षेत्रमा केही त्यस्ता दलका नेताहरू छन्, उनीहरूको घर पनि त्यति टाढा छैन, यहाँ नजिकै छन् एकीकृत माओवादीका नेता खिमलाल देवकोटा र सँगसँगै पूर्व सभासद एकराज भण्डारी पनि। त्यसो त यही क्षेत्रका सभासद रामवीर मानन्दरको घर पनि त्यति टाढा छैन। फेरि पनि यो क्षेत्रका बासिन्दाले आफ्ना नेताहरूको अनुहार देख्न भने पाएका छैनन्।
हाम्रो पृष्ठभूमिमा देखिएका यी पाल जसमा विभिन्न प्लास्टिकले छाइएको छ र शीत र घामबाट जोगिने प्रयास गरिएको छ। सरकारले आधुनिक टेन्ट र पाल बाँड्ने भनेको छ र कैयौँ ठाउँमा बाँडेको दाबी पनि गरेको छ, तर फेरि यो सहरको अत्यन्तै निकट रहेको यो गाउँमा भने सरकारी राहत र पाल भने अहिलेसम्म आउन सकेका छैनन्। यो महाविपदको घडीमा सरकारको मुख ताकेर मात्रै हुँदैन र सरकारको आलोचना गरेर पनि हुँदैन। जसले जहाँबाट जे गर्न सकिन्छ त्यही ढङ्गको काम गरेर विपदमा परेका आफ्ना दाजुभाइको उद्धार गर्न सकियो भने त्योभन्दा पुण्य कर्म अर्को केही पनि नहुन सक्छ। यस्तै पुण्य कर्म गर्दै हिँडेका एकजना युवालाई हामीले भेट्यौँ रिपोर्टिङका क्रममा, ऋषभ रुङ्गटा, जसले भूकम्प पीडितहरूलाई विभिन्न ठाउँमा पुगेर राहत बाँड्दै हिँडेका छन्। हामीले उनीसँग कुराकानी गर्नका लागि निकै मेहनत गर्नु पर्यो। मिडियामा आउन रहर छैन र चर्चा गराउनु पनि रहर छैन आफ्नो सेवाका बारे। फेरि पनि यस्ता कर्म गरिराखेका युवाहरूको बारे चर्चा गरियो भने अरूका लागि अनुकरण र अनुसरण गर्नका लागि सजिलो हुन सक्छ भन्ने हेतु हामीले ऋषभ रुङ्गाटालाई यहाँ निम्ताएका छौँ। तपाईँहरू राहत बाँडिरहनु भएको छ, विशेष गरी तपाईँका साथीहरू पनि देखिराखेको छु म, र तपाईँको नेतृत्वमा विभिन्न ठाउँमा पुगेर हामीले राहत बाँडेका छौँ भनिरहनु भएको छ।
हजुर हजुर हजुर।
कहाँ कहाँ जानुभयो आजसम्म?
हामीहरू किर्तिपुर गयौँ, नैकाब गयौँ, पुरानो नैकाब। अनि हिजो छोडेर अस्ति चाहिँ हामीहरू धेरै गाह्रो भयो हामीहरूलाई जान जीवनपुर भन्ने ठाउँमा, त्यो के डम्रीबाट माथि गएर एकदमै धादिङमा माथि, त्यहाँ पनि पुग्यौँ हामीहरू, त्यहाँ पनि बाँड्यौँ, गाडी पनि अड्क्यो, फेरि ट्रक बोलाएर सामान लोड गरेर लग्यौँ। अनि हिजो हामीहरू यता आयौँ यहीँ बालाजुमै।
कति दिन भयो तपाईँहरू यसरी राहत बाँड्दै हिँडेको?
आज छैटौँ दिन भयो, छैटौँ दिन भयो।
आज छैटौँ दिन हो। आजसम्म कतिको लागतको राहत वितरण भयो होला?
अब लागत कुरा गर्दाखेरि सालाखाला 18-20 लाख रुपियाँ जतिको बाँडिसक्यौँ हामीहरूले।
त्यो चाहिँ कसरी जुटाउनु भएको छ?
हामीहरूले जुटाएको भने सबै आफ्नै यही 4-5 जना हामी जो छौँ आफ्नै समुदायको मान्छेहरू साथीहरू आफैले जुटाएको हामीले आफ्नै खल्तीबाट सबै।
भनेको आफ्नै खल्तीबाट पैसा झिक्नुहुन्छ, जहाँ अप्ठ्यारो भएको थाहा पाउनुहुन्छ।
हजुर, जहाँ जसरी इन्फर्मेसन, जस्तो यहाँ पनि एउटा साथीको मामा घर यहाँ नजिकै थियो, अनि उहाँले हिजो भन्नुभयो हामीलाई होइन, यता पनि यसरी गाह्रो भएको छ भनेर। अनि हिजो हामी आयौँ पहिलो चरणमा, अनि त्यसपछि तपाईँसँग कुराकानी भयो। अनि आज चाहिँ चामलहरू सबै थोक, आलु चामल दाल सबै थोक ल्याएर बाँडेका छौँ।
जस्तो बजारमा तपाईँहरूले राहत किनिरहँदा त्यो राहत प्राप्त गर्न कतिको सजिलो, कतिको कठिनाइ, के छ अवस्था?
हजुर, अब अहिलेको बेलामा कठिनाइ भन्ने केही होइन, अब 2-4 रुपियाँ हेर्नु हुँदैन। अब अहिले गर्न मन छ भए 2-4 रुपियाँ तलमाथि हेर्नु भएन। अब मैले चामलको किलोको यति पर्छ यतिमै देऊ भनेर काम लागेन होइन। जतिमा पाउँछ, जसरी पाउँछ, जहाँ जहाँबाट पाउँछ, जति पाए किन्यो, ल्यायो, बाँड्यो।
तपाईँहरू जहाँ जहाँ जानुभएको छ त्यहाँ सरकारी राहत कस्तो छ?
अब साँचो कि झुटो त म भन्न सक्दिनँ, तर हामीहरूले अहिलेसम्म पुगेको ठाउँमा मोस्टली ठाउँमा हामी नै पहिलो अथवा दोस्रोमै परिरहेछौँ।
सरकारी राहत छैन।
सरकारी न त हामीले एउटा पनि गाडी देख्यौँ कहीँ पनि अहिलेसम्म, यति ट्राभल गऱ्यौँ कहीँ पनि हामीले सरकारी केही पनि देखाएको छैन। अब जस्तो यो त सिटीको यति नजिकै छ, तपाईँले यहाँ पनि अहिलेसम्म केही देख्नु भएको छैन होला सरकारी राहत भनेर होइन। हामीले सरकारी राहत चाहिँ हामीले चाहिँ आफ्नो आँखाले देखाएको छैनौँ अहिलेसम्म कतै।
अब जस्तो अहिले भूकम्प पीडित नागरिकले पहिलो कुरा के माग्दा रहेछन्, पहिलो कुरा के खोज्दा रहेछन्?
अब हामीले हेर्नुहोस् पाएको सामान बाँडिरहेछौँ जुन चाहिँ खानेकुरा हो अहिलेसम्म होइन, तर रिक्वायरमेन्ट सबैभन्दा पहिला टेन्टको छ, त्रिपालको, जुन चाहिँ हामीले धेरै कोसिस गरेर पनि काठमाडौँमा किन्न सकेनौँ। अब बल्ल तल्ल आज साँझ हामीले जुन अर्डर गरेको पहिलो टेन्ट इन्डियाबाट काठमाडौँ आइपुग्दैछ आज साँझसम्म। अब त्यो आएपछि हाम्रो फर्स्ट स्टेप अनि यही त्रिपाल टेन्ट बाँड्ने हो।
कति
एउटैले एक ट्रक मगाउने क्षमता हामीहरूको भएन होइन, त्यसैले जसले मगाइरहेछ उनीहरूसँग मिलेर हामीले 600-700 टेन्ट हाम्रो भागमा पर्ने गरी किन्दैछौँ।
तपाईँहरू किन्दै हुनुहुन्छ, त्यो टेन्ट किन्दै हुनुहुन्छ
हजुर, किन्दैछौँ हामीहरू किनेर 600-700 टेन्ट।
कति? जस्तो नि अब विभिन्न ठाउँमा जाँदा एक खालको पीडितहरूको आक्रोश पनि बढेको छ, सरकारले राहत समयमा दिन सकेन, टेन्ट धरिदिन सकेन, मान्छेहरू दिनभरको चर्को घाममा टाउको सेकाइराखेका छन्, राति शीतमा छ, पानी पनि परिराखेको छ, आक्रोश स्वाभाविक पनि छ।
हजुर हजुर, पानीमा झन्। हजुर हजुर,
फेरि पनि कतिपय ठाउँमा चाहिँ राहत वितरण गर्ने मान्छेहरूलाई नै अप्ठ्यारो पर्यो भन्ने पनि सुनिन्छ।
यस्तो अब जस्तो हेर्नुहोस् है, यो सहरको नजिक गरेको हाम्रो यही हो।
झन् गाउँ गाउँमा मान्छेहरू दुखी छन्, धेरै पीडित छन् होइन, घरै छैन बिचराहरूको, कमाइ पनि केही छैन, तर उनीहरू अझै सभ्य तरिकाले बिहेभ गरिरहेछन् गाउँ गाउँतिर चाहिँ। झन् विकट ठाउँमा मान्छे त्यत्तिकै सभ्य छन्, जति दियो त्यतिमा हाँसेर कुरा गर्छन् होइन। त्यो झै झगडा लुटपाट भन्ने हामीले चाहिँ कहीँ पनि फेस गरेनौँ। बरु जति सहरको नजिक आयो त्यति बरु त्यो के भन्छ अब त्यो दौडा दौड, त्यो अनअर्गनाइज फिल हुने, जति पर गयो त्यति अर्गनाइज छ।
अलिकति दौडा दौड।
त्यस्तो आक्रोश भनेर हामीले चाहिँ खै सबैले हामीलाई धन्यवादै भने जता पनि गयौँ होइन। त्यस्तो
सरकारले अहिले के गर्नुपर्ने हो? सरकारको मुख्य दायित्व, जस्तो तपाईँहरू विभिन्न ठाउँमा हिँडेका कारणले पनि तपाईँहरूको अनुभव।
मेरो अनुभवले के भन्छ भने अब जस्तो हामीले पनि मिडिया, फेसबुक होइन जहाँ जहाँबाट देखिरहेछौँ त्यो अनुसारले आएको राहतलाई वितरण राम्ररी गर्न सक्नु पर्यो उसले। मेरो विचारले राहत नआएको जस्तो त लाग्दैन, न्युजहरू सुन्दाखेरि धेरै विभिन्न ठाउँबाट राहतहरू आछन् होइन, त्यसलाई अर्गनाइज पाराले उसले वितरण गर्नु पर्यो कि आएको राहत त्यही एयरपोर्टमा कुहाएर अथवा त्यहीँ कुहाएर मात्र, कस्टम्समा कुहाएर मात्र उसले केही पाउँदैन, त्यसलाई वितरण गरिदिनु पर्यो। जस्तो आजै बिहान भर्खर मेरो रिलेटिभसँग वीरगन्जमा बस्छ कुरा भएको, एक ट्रक उनीहरूले त्रिपाल मगाएको थियो रोटरीहरूले, तर त्यो चाहिँ अब उतैको सिडिओले राख्यो कि के भन्ने उसले मलाई भन्यो हुन्छ नि, त्यो अब उसले बाँड्छु भनेर। अब त्यो अब त्यसैले अब हामीले त्यसबाट पनि आउनुपर्ने अलिअलि हामीले जुन बाँड्नलाई सोचेको थियो त्यो आउन सकेन यहाँसम्म, त्यो उतै नै सकियो होइन।
ऋषभजी, अब यस्तो काम गर्नका लागि तपाईँहरूलाई यो प्रेरणा, यो भावना कसरी जाग्यो?
यो कसरी के होइन, जब भूकम्प भयो, जुन क्षति भयो, जुन हामीलाई डर त्रास भयो, त्यसपछि जब हामी दुई तिनजना साथी भेट्यौँ 2-4 घन्टापछि, त्यसपछि आफैलाई गिल्टी भयो कि आफू मात्र बाँचिरहेछु, सबैजना यति ठुलो भूकम्प आउँदा त कति क्षति भयो होला, कति मान्छे मऱ्यो होला भन्ने जुन एउटा गिल्ट भयो हामीमा कि आफू मात्र बाँचेर त के गर्ने होइन, अरू जसलाई सक्छौँ उनीहरूलाई पनि हामी आफ्नो सक्दो हेल्प गरौँ भन्ने हाम्रो धारणा त्यही नै थियो।
भनेको तपाईँहरू आइतबारदेखि नै काममा लाग्नुभयो।
हामीहरू आइतबारदेखि नै काममा लाग्यौँ, शनिबारको दिन लाग्न सकेनौँ, आइतबारदेखि नै हामीहरू।
अब तपाईँहरू जो जो साथीहरू भेला भएर काम गरिरहनु भएको छ,
हजुर हजुर, म र मेरा साथीहरू मोस्टली हामीहरू मारवाडी समुदायका हौँ होइन, हामीहरू मारवाडी हौँ। हामीहरू मोस्टली अब जस्तो जो छौँ यहाँ 3-4 जना सबै व्यापारै गर्छौँ, हाम्रो पेसा व्यापारै हो। अब त्यसैमध्ये अब आफूले जति कमाउँछौँ, आफ्नो जति क्षमता छ त्यही हिसाबले जति जति जसले सक्छौँ राख्दैछौँ, किन्दैछौँ, बाँड्दैछौँ।
परेको बेला किन्नुहुन्छ, जहाँ जहाँ आवश्यकता छ भनिन्छ त्यहाँ किन्नुहुन्छ, दौडिनुहुन्छ।
हजुर, अब दिउँसोभरि बाँड्यो, साँझ जान्छौँ, पैसा जम्मा पार्छौँ, भोलि बिहान गयो फेरि जे जे पायो सामान किन्यो, फेरि बाँड्न हिँड्यो। इन्फर्मेसन आइरहेको हुन्छ, साथीभाइहरू अरूहरूले खबर गरिरह हुनुहुन्छ, यहाँ चाहियो त्यहाँ चाहियो भन्यो, त्यही आधारमा।
ऋषभजी, अब के भन्न चाहनुहुन्छ विशेष गरी यो पीडा खेप्दै गरेका पीडितहरू जो ठुलो समुदाय छ, जसले राहत वितरण गरिरहनु भएको छ, जो त्यत्तिकै बसिरहनु भएको छ, सिङ्गो समाजलाई?
अब म यसमा मेरो भनाइ यति हो, कसैले कसैको मुख हेरेर केही काम लाग्दैन होइन, सबैजना आफ्नो क्षमताले जे सक्छौँ त्यही हिसाबले मद्दत गरौँ। कसैले पैसा सक्दैन आफ्नो म्यान पावर दिउँ त्यहाँनिर, पैसा सक्नेले पैसा दिउँ, पानी सक्नेले पानी दिउँ, जसले जे सक्छ त्यही आफ्नो हिसाबले जहाँनिर राइट ठाउँमा पुग्ने गरी हेल्प गरौँ सबैलाई। किन भन्दा सबैजना मिल्यो भने, जस्तो अहिले काठमाडौँ नै हेर्नु, सबै मिलेर सफा गरिरहेछन्, सफा भइरहेछ काठमाडौँ होइन, प्रदूषित हुनबाट मान्छेहरूलाई रोग नलागोस् भनेर सबैजना मिल्यो भने गाह्रो हुने खासै त्यस्तो केही हुँदैन। सरकारको मुख मात्र हेरेर केही पनि हुँदैन।
तपाईँ कहाँबाट आउनुभयो?
म तिनकुनेबाट, मेरो घर इलाम हो, तिनकुनेबाट आएको।
राहत बाँड्न यहाँ आउनु भएको छ।
हजुर,
के कारणले यही ठाउँलाई राहत बाँड्नका लागि चयन गर्नुभयो?
मैले चाहिँ यो अहिलेको दुर्घटनाको बारेमा चाहिँ के के भइरहेछ भनेर यो विभिन्न च्यानलहरू सुन्ने गर्छु।
त्यसमा इमेज च्यानलले हिजो प्रसारण गरेको चाहिँ यो ठाउँको बारेमा सुनेपछि मलाई चाहिँ यहीँ जानुपर्छ भन्ने लाग्यो, त्यस कारणले म चाहिँ यहाँ आएको हो।
कसरी राहत बाँडिरहनु भएको छ अहिले? योभन्दा अगाडि कहीँ बाँड्नुभयो कि
अब यो चाहिँ हामीले यो प्रथमचोटि हो। योभन्दा अगाडि मैले आफूले मेरो आफ्नो कम्पाउन्ड एरियामा चाहिँ नि टेन्टहरू राखेर 200 मान्छेहरूलाई 5 दिन राखेँ। त्यस पछाडि म फुर्सद थिइनँ, यो भूकम्प पछाडि हिजोदेखि फुर्सद भएर हिजोदेखि मैले चाहिँ आज अब फर्स्ट टाइम यहाँ आइरहेको छु।
अहिले कसरी राहत जम्मा गरिरहनु भएको छ?
हामीले हाम्रै पकेटबाट हाम्रै आर्जनबाट सानो जागिर सानो काम गर्छौँ हामी श्रीमान श्रीमती, अनि हामी दुईजनाले कमाएको पैसाबाट केही सामानहरू जस्तो सेनिटरीका सामानहरू, लुगा धुने, हात धुने साबुनहरू, यस्तो चिजहरू लिएर आएका छौँ।
योभन्दा अरू ठाउँमा कहाँ कहाँ जाने योजना बनाउनु भएको छ?
अब हामीले त्यही अब जहाँ जहाँ बढी क्राइसिस छ, जहाँ जहाँ पुगेको छैन त्यो अरूबाट इन्फर्मेसन लिएर अनि जानु पर्ला।
जस्तो अब व्यक्तिगत रूपमा त तपाईँ पनि हिँड्नुभयो, यस्तै अरू अरू पनि हिँडिरहनु भएको छ। सरकारी तवरबाट राहतका कार्यक्रमहरू कस्ता भएका रहेछन्, केही याद गर्नु भएको छ?
अब सरकार आफै पनि अलिकति कमजोर भएको अवस्था भएकोले गर्दाखेरि अब अपेक्षा अनुसार पुगेको छैन। थोर बहुत सरकारले गर्ने प्रयास गरिरहेछ। संयोजन राम्रो भइदियो भनेदेखि राहत प्रशस्त आएको छ, विदेशबाट आएको छ, यहीँका मान्छेहरूले दाताहरूले दिएका छन्, राम्रै गर्न सक्ने आधारहरू छ। तर अब सरकारले त्यसमा चाहिँ संयोजन चाहिँ अत्यन्तै प्रभावकारी किसिमले गर्न जरुरी छ।